नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज फागुन 27 गते शुक्रबार। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। थप 112 जनामा कोरोना संक्रमण, मृत्यु शून्य। संघीयता बलियो पार्न केन्द्र सरकारकै अवरोध, मुख्यमन्त्री पोखरेल। काङ्ग्रेसको बोलीप्रति प्रचण्ड रुष्ट। एक्लै लड्दा कुनै पार्टीले पनि बहुमत ल्याउँदैन, प्रधानमन्त्री देउवा। साउदीमा बन्धक छोरीको बाटो कुरिरहेकी आमा। केपी ओली प्रवृत्तिलाई परराष्ट्र गर्नुपर्छ, माधव नेपाल। सुँगुरको मुटु प्रत्यारोपण गरेका विश्वकै पहिलो व्यक्तिको मृत्यु। ओलीलाई करिश्माको अनुरोध, म एमाले प्रवेश गर्न चाहन्छु। म्याग्दीमा जलवायु परिवर्तनको असर, कुवा सुके पोखरी पुरिए। सुनको भाउ 3500 घट्यो। सिमरिक एयरका पाइलट तथा कर्मचारी सम्मानित। र विदेशबाट आउनेसँग खोप कार्ड भए PCR report नचाहिने। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा 112 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6801 PCR परीक्षणमा 77 र 2527 एन्टिजेन परीक्षणमा 35 जना गरी 112 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण हिजो बिहिबार पनि कसैको मृत्यु भएको छैन। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 429 रहेको छ भने हाल देशभर सक्रिय संक्रमितको संख्या 5340 रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले संघीयता बलियो बनाउन केन्द्र सरकारकै अवरोध भएको बताएका छन्। हिजो बिहिबार गण्डकी प्रदेश सभामा सम्बोधन गर्दै उनले केन्द्र सरकार प्रदेश र स्थानीय तहलाई अधिकार दिनुपर्छ भन्ने विषयमा उद्धार हुन नसकेको बताएका हुन्। चाहे यसअघिको 2/3 नजिकको सरकार होस् या अहिले नेपाली काङ्ग्रेसको नेतृत्वको गठबन्धन सरकार, संघीयता सुदृढीकरण अर्थात् प्रदेश र स्थानीय तहलाई अधिकार दिनुपर्छ भन्नेमा उद्धार हुन सकेको छैन। मुख्यमन्त्री पोखरेलले भने प्रदेश सरकार अस्तित्वमा आएको 4 वर्ष बितिसक्दा पनि संघीय सरकारले कानुन नबनाइदिएका कारण कतिपय काम अघि बढ्न नसकेको उनले बताएका छन्। निजामती ऐन नआउँदा कर्मचारी साथीहरूको वृत्ति विकास नै रोकिएको अवस्था छ। प्रहरी ऐन त ल्यायौं तर प्रयोगमा ल्याउन सकिरहेका छैनौं। यो हाम्रो कारणले होइन, संघकै कारणले हो। मुख्यमन्त्री पोखरेलले भने छिटोभन्दा छिटो प्रहरी समायोजन गरेर प्रहरीलाई प्रदेश मातहत पूर्ण रूपमा सञ्चालन हुँदा मात्र प्रदेश सरकारको प्रत्यक्ष अनुमति हुने थियो। आगामी निर्वाचनमा गठबन्धन नगर्ने भन्दै नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले दिएको अभिव्यक्तिप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आपत्ति जनाएका छन्। माओवादीकै बलमा काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको स्मरण गर्दै उनले अपमानजनक रूपमा काङ्ग्रेसका नेताहरूले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका हुन्। एमसीसी सम्झौता संसदबाट पारित गर्ने क्रममा काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले माओवादीको नीतिलाई लक्षित गर्दै अभिव्यक्ति दिएका थिए। रिजालको अभिव्यक्तिले माओवादीका नेताहरू असन्तुष्ट बन्दै आएका छन्। अन्तिम अवस्थामा माओवादीले एमसीसी पारित गर्ने निर्णय गरेको भन्दै रिजालले संसदमा माओवादीको धज्जी उडाउने गरी अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेकै अवस्थामा कुनै पनि पार्टीले बहुमत ल्याउन नसक्ने बताएका छन्। उनले सत्ता गठबन्धन दलहरूबीच गठबन्धन गरेरै चुनावमा प्रतिस्पर्धा गर्ने बारे छलफल भइरहेको बताए। यही अवस्थामा कुनै पनि पार्टीले बहुमत ल्याएर सरकार बनाउन सक्दैन। सरकारका लागि गठबन्धन आवश्यक हुन्छ। हिजो एक्लै चुनाव लड्दा हाम्रो आवश्यकता के थियो तपाईहरूलाई थाहै छ। प्रधानमन्त्री देउवाले भने अहिले गठबन्धनका सरकार हुँदा मिलेर चुनाव लडियो भने स्थानीय तह, प्रदेश र केन्द्रमा पनि हाम्रो गठबन्धनको सरकार रहिरहन सक्छ। नेपाली काङ्ग्रेस पर्साका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई ज्ञापन गर्दै प्रधानमन्त्री देउवाले आफू प्रधानमन्त्री भएपछि देशको अवस्थामा बदलाव आएको बताए। म प्रधानमन्त्री हुँदाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। वास्तवमा मैले त प्रधानमन्त्री हुन नै चाहेको थिएन। मलाई गठबन्धनका सबै साथीहरूले सहयोग गरेर प्रधानमन्त्री भएको हुँ। देउवाले भने अहिले परिस्थिति बदलिएको छ, डर त्रास हटेको छ, लेख्ने बोल्ने स्वतन्त्रता प्राप्त भएको छ। प्रधानमन्त्री देउवाले गठबन्धन सरकारले जनताका अधिकारहरूलाई ग्यारेन्टी गर्ने बाटोमा मुलुकलाई अघि बढाएको बताए। विशेष गरी हाम्रो पार्टीको उद्देश्य भनेकै नेपालमा प्रजातन्त्र र लोकतन्त्रलाई स्थायी गराउने हो। सबै जनताको अधिकारलाई ग्यारेन्टी गर्ने हाम्रो उद्देश्य हो। यो उद्देश्यमा गठबन्धनका सबै साथीहरूले स्वीकार गरेर म प्रधानमन्त्री भएको हुँ। उनले भने यो गठबन्धन सरकारकै उपलब्धि हो।
दाहिने खुट्टा फ्र्याक्चर भएपछि उनी हिन्डुल गर्न सक्दिनन्। घिस्रेकै भरमा दिसापिसाब गर्न शौचालयसम्म पुग्छिन्। उनको स्याहारकै लागि परिवारका एकजना खटिनुपर्छ। दिनभर जसो घरको पिँढीमा बस्छिन् र टाढा क्षितिजतिर पटक पटक निहालिरहन्छिन्। गाउँमा नयाँ महिला आउन साथ जिउ उचाल्दै टाउको यताउता फर्काउँदै हेर्छिन्। बाणगङ्गा नगरपालिका 1 बुङ्ची मर्थी टोलकी 79 वर्षीय नरी बलामीको दैनिक 4 वर्ष यता यसरी नै बितिरहेको छ। 2072 सालमा वैदेशिक रोजगारीका क्रममा हिँडेकी छोरी अहिलेसम्म नआउँदा उनी निस्ताएकी छिन्। 2 वर्षमा आउँछु चिन्ता नलिई बस्नु भनेर गएकी उनले भनिन्, कस्तो अभागी रहेछु, अहिले त उसलाई घरमै थुनेर राखेको छ रे। कोही घर पुग्न साथ उनी छोरीकै बारेमा कुरा गर्छिन्, गभरि आँसु झार्छिन् र बेला बेलामा भक्कानिन्छिन्। हजुरआमाको आँसु देखेर दुई नाति नरमाइलो मान्छन्। 54 वर्षीय छोरी गिरिकला बलाल घरेलु कामदारका रूपमा दुबई गएकी थिइन्। 4 वर्ष यता भने उनलाई साउदी अरबको अलगामी अमरका डफला अली हुसैनले घरमा बन्धक बनाएर राखेको परिवारको गुनासो छ। उनका अनुसार हुसेन सेवानिमित्त सुरक्षाकर्मी हुन्। अहिले उनी त्यहाँ तरकारी खेती गरेर बसेका छन्। 2072 फागुनमा घरेलु कामदारका रूपमा दुबई गएकी उनलाई त्यहाँबाट एक महिलाले किनेर कुवेत लगेको उनका कान्छा छोरा चुडामणिले बताए। कुवेतबाट फेरि ती महिलाले साउदी अरब बस्ने बहिनीलाई बेचेको थाहा पायौं। उनले भने घरमा आमालाई घरेलु कामदारको रूपमा लगेछन्। गाउँकै एजेन्ट युवराज अर्याल मार्फत गिरिकला काठमाडौँबाट विदेशिएकी थिइन्। पछि राम्रो होला भनेर सुरुमा दुःख कष्ट सहेरै आमा बस्नुभयो। जेठा छोरा कृष्णले भने त्यसपछि पनि कष्टका दिन थपिँदै गए। पछिल्लो 2 वर्षदेखि त पीडा र तनाव दिएर राखिएको रहेछ। परिवारका अनुसार उनी मासिक 1200 रियल पाउने गरेकी थिइन्। 2 वर्ष यता एक पैसा पनि दिएका रहेछन्। कृष्णले भने घर बाहिर निस्कन दिएका छैनन्। तलब माग्दा जिब्रो काटेर फाल्ने धम्की दिने उनले पठाएको एक भिडियो सन्देशमा छ। मालिकले यातना दिने धम्की दिँदै मारेर फालिदिन्छु भन्ने गरेको परिवारसँग दुखेसो पोख्ने गरेकी छिन्। सुगर रोगको बिरामी छु, औषधि पनि नियमित ल्याइदिँदैनन्। उनले भनेकी छिन्, अस्पताल बन्द छ भनेर ढाँट्छन्, सुगरले थलिँदै गएकी छु। सहजै कुराकानी गर्न नदिएपछि लुकी चोरी इन्टरनेटका माध्यमबाट कहिलेकाहीँ कुराकानी हुने गरेको छोराहरूले बताए। घर परिवार र छोराछोरीको सुखका लागि गएकी थिए। उनले भनिन्, कुकुरले नपाउने दुःख पाएकी छु। एकपटक आफूले काम गरेको पैसा माग्दा झगडा भएको उनले सुनाइन्। घर मालिकले अनकन्टार ठाउँमा आफ्नो साला कहाँ छोडेर फर्के। उनले भनिन्, झन्डै त्यहाँ 15 दिन बसेपछि फेरि फिर्ता लिएर गएका थिए। गिरिकला पढे लेखेकी छैनन्, अङ्ग्रेजी बुझ्दिनन्, साउदी भाषा पनि जान्दिनन्, भागेर कहाँ जाउँ? उनले भनिन्, चारैतिर पहाडै पहाड छ, म बसेको ठाउँमा भाडाका बस जीप चल्दैनन्। आमाको उद्धार गरिदिन छोराहरूले 2 महिना अघि जिल्ला प्रशासन कार्यालय मार्फत परराष्ट्र मन्त्रालयमा निवेदन दिएका थिए, तर अहिलेसम्म सुनवाई भएको छैन। बुवाको निधनपछि जीवनयापन गर्न धौधौ भएपछि आमा विदेशिनु परेको चुडामणिले बताए। आमाले कमाएर पठाएको पैसाले नै 2 कोठे पक्की घरलाई 4 कोठे बनाएका छौँ। उनले भने, पैसा पठाउन छाडेपछि जेठा दाजु ज्याला मजदुरी गर्न जान्छन्। म दिनभरि काम खोज्दै भौतारिन्छु। सम्पत्तिका नाममा उनीहरूको 2 कट्ठा जमिन छ, त्यसको उब्जनीले 2 महिना पनि खान पुग्दैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केन्द्रीय समितिको समूहगत छलफलमा उठेका प्रश्नहरूलाई ग्रहण गरेको बताएका छन्। समूहगत छलफल सकिएपछि नेपालले सुझावलाई आत्मसात गर्दै अघि बढ्ने बताएका हुन्। उनले भने, हाम्रो फोकस जोसँग लडाइँ छ त्यहाँ केन्द्रित गरेका छौँ। केपी ओली प्रवृत्तिलाई परास्त गर्नुपर्छ। केन्द्रीय कमिटिको तेस्रो बैठकमा 9वटा समूहमा भएको समूहगत छलफलको निष्कर्ष प्रस्तुत भएको छ। केन्द्रीय सदस्यहरूले गठबन्धन नभई एकल रूपमै चुनावमा जाँदा पनि शानदार विजय हासिल गर्ने गरी सम्पूर्ण तयारीहरू हुन पर्ने निष्कर्ष प्रस्तुत गरेका थिए। विश्वमै पहिलो पटक प्रत्यारोपण मार्फत सुँगुरको मुटु प्राप्त गरेका अमेरिकी नागरिक डेभिड बेनेटको मृत्यु भएको छ। सुँगुरको मुटु प्रत्यारोपण मार्फत प्राप्त गरेको 2 महिनापछि उनको मंगलबार अमेरिकाको मेरील्यान्ड स्थित अस्पतालमा मृत्यु भएको हो। मेरील्यान्ड विश्वविद्यालय बाल्टिमोर अस्पतालले जारी गरेको वक्तव्य अनुसार केही दिनदेखि बेनेटको स्वास्थ्य अवस्था खस्किएको थियो। अस्पतालले बेनेटको मृत्युको ठोस कारण भने सार्वजनिक गरेको छैन। नायिका करिश्मा मानन्धर नेकपा एमालेमा प्रवेश गर्ने भएकी छिन्। एमाले प्रवेशका लागि मानन्धरले हिजो बिहिबार अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेर अनुरोध गरेकी छिन्। उनले भनिन्, म एमाले प्रवेश गर्ने सोचमा थिएँ, कुराहरू पनि भइरहेको थियो। आज भेट भएर आफ्ना कुरा राखेँ। अध्यक्षज्यूसँग म एमालेमा आबद्ध हुन चाहन्छु भने। उहाँले अहिलेको कन्डिसनमा हामीसँग आबद्ध हुन सक्नुभयो भने कुन दिन के गर्ने भन्ने आगामी दिनमा निर्णय गर्छौँ। करिश्मासँगै बालकोट पुगेकी एमाले सांसद गङ्गा चौधरीले भेटमा समसामयिक विषयमा कुरा भएको बताइन्। उनले भनिन्, करिश्माजीले भेट्ने इच्छा व्यक्त गर्नुभएको थियो, त्यही अनुसार भेट भएको हो। केही दिनमै परिणाम देखिन्छ। उनका अनुसार औपचारिक रूपमै कार्यक्रम गरेर पार्टी प्रवेशको तयारी रहेको छ। यसअघि करिश्मा तत्कालीन नयाँ शक्ति पार्टीको संस्थापक केन्द्रीय सदस्य थिइन्। पछि उनी सो पार्टीमा क्रियाशील रहेनन्। म्याग्दीको बेनी नगरपालिका 2 बगरफाँटका 86 वर्षीय वेद प्रसाद उपाध्यायलाई डेढ दशक अघिसम्म गाउँको जलकुनीमा रहेको कुवाबाट पानी पिएको, नुहाएको, लुगा धोएको अनि त्यही कुवाको पानीले कुरुङदीमा घर बनाएको याद ताजै छ। सोही गाउँका 76 वर्षीय टेकबहादुर कार्कीलाई पनि घरको सिरानमा रहेको पाखो र खहरे खोलामा रहेका 3वटा पोखरीमा भैँसी आल बसालेको, पोखरीको पानी कुलाएर रोपाई गरेको झलझली सम्झना आउँछ। तर आजभोलि न जलकुनीमा पानीको कुवा छ, न त पाखो र खहरे खोलामा पोखरी नै छन्। पहिले पहिले पानीको छेलो खेलो हुने बगरफाँट गाउँ हिजो आज एक गाग्री पानीको लागि कि म्याग्दी नदीमा जानुपर्ने कि खोलाको पानी छानेर वा उमालेर खानुपर्ने बाध्यतामा छन्। गाउँका टोल टोलमा खानेपानीका धारा त छन्, तर ती धारामा हप्ताको 2 दिन पानी खस्यो भने 5 दिन सुक्खा हुन्छन्। गर्मी सुरु भएसँगै बगरफाँटमा खानेपानीको हाहाकार सुरु भएको छ। बगरफाँटमा मात्रै होइन, जिल्लाका 2 दर्जन बढी गाउँमा खानेपानीको समस्या सुरु भइसकेको स्थानीयवासीले बताएका छन्। हिजो बिहिबार सुनको भाव प्रति तोला 3500 रुपियाँ घटेको छ। बुधबार नयाँ मूल्य रेकर्ड बनाएको सुन हिजो बिहिबार प्रति तोला 1,02,000 रुपियाँमा झरेको छ। बुधबार 1,05,500 रुपियाँमा कारोबार भई उच्च मूल्य रेकर्ड कायम गरेको थियो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार यसअघि 2077 साउन 23 गते प्रति तोला 1,03,500 रुपियाँ मूल्यको उच्च रेकर्ड बनेको थियो। हिजो बिहिबार चाँदीको मूल्य पनि घटेको छ। बुधबार प्रति तोला 1450 रुपियाँ मूल्य कायम भएकोमा हिजो बिहिबार 1405 रुपियाँमा झरेको छ। बुधबार चाँदीको भावले पनि उच्च मूल्य रेकर्ड बनाएको थियो। आग लागि नियन्त्रणमा अहम भूमिका खेलेको भन्दै खुम्बु पासाङ ल्यामु गाउँपालिकाले सिमरिक एयरका क्याप्टेन र कर्मचारीलाई सम्मान गरेको छ। गाउँपालिकाका अध्यक्ष टाँसी ल्यामु शेर्पाले आगलागी नियन्त्रणको प्रशंसा गर्दै सिमरिक एयरका क्याप्टेन सिद्धार्थ गुरुङ र सुरेन्द्र पौडेल तथा लुक्ला स्थित सिमरिक एयरका स्टेसन म्यानेजर आङतासी शेर्पालाई सम्मान गरेको हो। समयमा आगो नियन्त्रणमा लिएर मानव बस्ती जोगाएको भन्दै अध्यक्ष शेर्पाले चालक दलका सदस्यलाई धन्यवाद दिए। जिल्लाको लुक्सा स्थित तेन्जिङ हिमालय विमानस्थल नजिकै वनमा लागेको आगो 3 दिनको निरन्तर प्रयासपछि सिमरिक एयरले नियन्त्रणमा लिएको थियो। फायर फाइटर सहितको सिमरिक एयरको हेलिकप्टरले 3 दिनमा बुधबार आगो निभाएको थियो। विदेशबाट नेपाल आउने स्वदेशी तथा विदेशी सबै यात्रुले पूर्ण खोप मात्रा पूरा गरेको खोप कार्ड देखाएर PCR नचाहिने भएको छ। खोप कार्ड वा PCR negative भएको प्रमाणपत्र ल्याउने, क्वारेन्टिन पनि बस्न नपर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 16 फागुनको मन्त्री परिषद बैठकको निर्णय सरोकारवाला मन्त्रालयहरूलाई पठाएको छ। निर्णय अनुसार अब हवाई तथा स्थल मार्गबाट यात्रुहरू निर्बाध नेपाल आउन पाउनेछन्। नेपाल आउँदा यात्रुले खोप लगाएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। प्रमाणपत्र पेश गर्न नसक्ने यात्रुले यात्रा सुरु गर्नु अगाडि 72 घण्टा भित्रको परीक्षणको नतिजा नेगेटिभ आएको प्रमाणपत्र देखाएमा समेत नेपाल प्रवेश गर्न पाउनेछन्। यससँगै यात्रा व्यवस्थापन सम्बन्धी यसअघि लागू गरिएका सबै निर्णय खारेज गर्ने निर्णय भएको समेत कार्यालयले जानकारी गराएको छ। हवाई मार्ग वा स्थल मार्ग भई विदेशबाट नेपाल प्रवेश गर्ने यात्रुको सम्बन्धमा कोभिड-19 को जोखिम विश्लेषण आवश्यकता अनुसार परीक्षण गर्ने, थप कडाई गर्ने वा नगर्ने निर्णय अब कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रबाटै हुने भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।